नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक सुनिल महर्जन। आज तपाईहरू समक्ष परिवर्तन भएको EPS टपिकको नयाँ बुकमा समावेश गरेको च्याप्टर 2 मा समावेश गरेको 정보 문화 लिएर आएको छु। यो भिडियोले चाहिँ कोरियन भाषाको परीक्षा तयारी गरिराख्नु भएको, EPS को तयारी गरिराख्नु भएको साथीहरूलाई चाहिँ सहयोग पुग्छ भन्ने आशा गरेको छु। जसमा छ 한국에서 알뜰하게 생필품을 구입하는 팁, यानि कि कोरियामा चाहिँ मितव्ययी रूपमा दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू किन्ने टिप। आल्तुलागे भन्नाले मितव्ययी यानि कि सस्तो हुने गरी भन्ने अर्थ बुझिन्छ। जसमा लेखिएको छ थेहङ मातुएसनुन, थेहङ मातु भन्नाले ठुला मार्टहरू, हाम्रो भाटभटेनी जस्ता डिपार्टमेन्ट स्टोरहरू आदि इत्यादि मार्टहरू भन्ने बुझिन्छ। थेहङ मातुएसनुन छोङछोङ 1+1 2+1, यानि ठुला डिपार्टमेन्ट स्टोरहरूमा चाहिँ छोङछोङ पल पलमा घडीघडीमा कहिलेकाहीँ चाहिँ 1+1 अथवा 2+1, एउटा किन्दा एउटा फ्री अथवा दुईटा किन्दा एउटा फ्री। तोनुन छुमाल ठुक्की, साथै सप्ताहन्तको विशेष वा काथुन जस्ता हालिन हेङसाहरू लिएर डिस्काउन्ट कार्यक्रमहरू चाहिँ सञ्चालन गरेर सिक्रङफुमभुत्त खाद्यान्न वस्तुदेखि सेङवाल यङफुमकाजी दैनिक जीवनयापनमा आवश्यक पर्ने सामानहरू छ र थाङयङहान साङफुमुल विभिन्न किसिमका सामानहरू सागे फाम्मे हाम्निदा सस्तोमा बेचिन्छ। मातुएस नानोजुनुन माटबाट बाँधिएका छन्दान्जीरुल, छन्दान्जी भनेको पम्पलेटहरू, थोङहे हालिन साङफुमुल मित डिस्काउन्ट कार्यक्रमहरू तथा सामान तथा हालिन खुमेक डिस्काउन्ट रकम छुच्छन साङफुम सिफारिस गरेका सामानहरू तुङ हालिन हेङसाए थेहान छङ्बोरुल अदलसु इसिम्निदा डिस्काउन्ट कार्यक्रमहरूको बारेमा चाहिँ जानकारी प्राप्त गर्न सकिन्छ। त्यस्तै गरी तल लेखेको छ अनलाइन सपिङ मल थोङेस, अनलाइन सपिङ मलको मार्फतबाट पनि 생필품을 싸게 구매할 수 있습니다। दैनिक जीवनयापनमा आवश्यक पर्ने सामानहरू सस्तो गरी किन्न सकिन्छ। अनलाइन सपिङ मलएसदो, अनलाइन सपिङ मलबाट पनि छङ्गी चगुरो, छङ्गी चग भन्ने नियमित रूपमा हालिन हेङसाहरू लागना डिस्काउन्ट कार्यक्रमहरू गर्ने अथवा हालिन कुपनुल छेगोङ हाम्निदा डिस्काउन्ट कुपनहरू चाहिँ उपलब्ध गराइन्छ। इरुल इयोङ हायो यसलाई प्रयोग गरेर ठुक्चङ साङफुमुल विशेष किसिमका सामानहरू साके खुमे हागना सस्तो गरी किन्ने अथवा छुगा हालिनुन फादलसु इसुम्निदा थप छुट अथवा डिस्काउन्ट पाउन सकिन्छ। तोहान साथै थाङ्गुन वा गाथुन, यसमा थाङ्गुन भनेको चाहिँ दक्षिण कोरियामा अहिले प्रचलित एउटा एप्सको नाम हो, जसमा चाहिँ आफूलाई प्रयोगमा भइसकेका सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ हामी त्यसमा राखेर बेच्न सक्छौँ भन्ने चाहिँ किन्ने मान्छेले त्यसमा म्यासेज गरेर किन्न सकिन्छ। त्यो एप्सलाई चाहिँ थाङ्गुन भन्ने एप्स दिएको छ। यसमा थाङ्गुन वा गाथुन छुङ्गो खरे थाङ्गुन जस्ता सेकेन्ड ह्यान्ड कारोबार हुने प्लेटफर्मुल ठोङ्गेछ। यस्ता प्लेटफर्मको मार्फतबाट चाहिँ सेङफिल फुमुल सागे खुइबाल्सु इसुम्निदा दैनिक जीवनयापनमा आवश्यक पर्ने सामानहरू चाहिँ सस्तोमा किन्न सकिन्छ। थारन सारामदुरी थ इसाङ सायुङहाजी आनुन, अरू मान्छेहरूलाई चाहिँ अब आवश्यक नहुने, अब प्रयोग नहुने सेङवाल यङफुङ पुनमान आनिरा दैनिक जीवनयापनका सामानहरू मात्र नभई खाजन जेफुम घराइसी सामानहरू, खागु इरोजिनकाजी फर्निचर जस्ता सामानहरू थायङहान मुलगन साल्सु इसिमिदा साथै विभिन्न किसिमका सामानहरू किन्न सकिन्छ। इरान छुङ्गो खरे प्लेटफर्मुल ठोङ्गे यस्ता सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्मको मार्फत चाहिँ छासिने सायुङ हेत्तन आफूले प्रयोग गरिसकेको मुलगन फाल्सुदो इसुम्निदा आफूले प्रयोग गरिसकेका सामानहरू बेच्न पनि सकिन्छ। प्लेटफर्मुल थोङहान छुङ्गो खरेरुन, जसो प्लेटफर्मको मार्फत चाहिँ सेकेन्ड ह्यान्डको कारोबार चाहिँ थेबुबुन अधिकांश चाहिँ खात्तुन छियोके एउटै क्षेत्रभित्र अथवा एउटै सहरभित्र सानो सारामदुर साइएछ बस्ने मान्छेहरूको बिचमा चाहिँ छिकखरेरुल इरोजिमिदा प्रत्यक्ष कारोबार भइन्छ। यसमा चाहिँ बिचमा त्यो एप्सले कमिसन लिने आदि इत्यादि केही पनि हुँदैन भनेर उल्लेख गरिएको छ।
आशा छ यो भिडियोले जुन चाहिँ नयाँ परिवर्तित टपिकमा किताबमा के कस्तो विषयवस्तु छ भन्ने जानकारी पनि पाउनुको साथै तयारी गरिराख्नु भएको साथीहरूलाई चाहिँ केही सहयोग पुग्छ भन्ने आशा लिएको छु। यो भिडियोलाई अवश्य एक लाइक गरी सेयर पनि गरिदिनु होला, जसले गर्दा अरू साथीहरूलाई पनि जानकारी पाउन सहयोग पुग्नेछ भन्ने आशा गर्छु। हस् त, thank you, 안녕히 계세요। तपाईँलाई यस्तै अरू कुनै भिडियोमा केही जानकारी चाहिएको छ भने कमेन्ट गर्नुभयो भने चाहिँ म त्यो सम्बन्धी भिडियो पनि बनाउने छु। हस् त, thank you, 감사합니다।